मान्छे खुलेर बोल्न सक्दैन भन्छ, एक्लै हुँदैमा केही हुँदैन। बौला भन्छ नि लामो म चाहिँ क्यामेरासँग नलाग्यो यार, के गर्नु, गाह्रो छ जिन्दगीमा कसम यताउता होइन। त्यही हो, ठिक छ। गाली गरिदिन्छन् कि मलाई हुन्छ नि। अब अझ कति हाल्नु पऱ्यो रिचार्ज, कति हाल्नु पऱ्यो, गाह्रो छ त होइन। त्यही हो, म चाहिँ दुःख दियो होइन, बिग्रियो आफै बिग्रियो, मा लास्ट बिग्रियो बिग्रिन नि। अब त्यही हो, बा आमालाई बेस्ट लाइफ दिनु छ। बाल हुन्न कि आफू कति झुक्यो मतलब छैन, जति झुक्न पऱ्यो नि झुक्न तयार म। मेरो जति कुरा काट्छ काटुन् कि होइन, काटी त रहेको छ, अझै काटुन् कि बाल छैन कि मलाई। तर त्यही हो, म चाहिँ बा आमाले कति दुःख गर्यो भन्ने हुन्छ नि त। अहिले म चाहिँ 80 वर्षको बाको वृद्ध भत्ताले रिचार्ज हाल्नु परिरहेछ होइन। म चाहिँ उमेरले 20 पुगिसकेँ, तर उखाड्न केही नै सकेको छैन कि, केही उखाड्न सकेको छैन कि लामो होइन। म चाहिँ सानै उमेरमा सरकारी जागिर पनि खाएको, पत्रकारको काम पनि गर्यो लामो। म चाहिँ गरेको केही कामै लागेन कि समय। म चाहिँ साथीभाइ भन्यो या भन्यो ऊ भन्यो, मलाई बिग्रिँदै हिँड्यो, नसा गर्दै हिँड्यो। म चाहिँ सामान खाइयो, ड्रग्स खाइयो, खानासाना खायो। म चाहिँ त्यो समय बुझ्न सकेन नि त मैले। अब अहिले आएर जब आफ्नो उमेर कम्प्लिट भयो, लाइक हुन्छ नि घरको जिम्मेवारी बोक्ने बेला भयो, भएको साथ दाइ भाइले पनि साथ छोडिदियो, साथीभाइले पनि साथ छोडिदियो, लाइक एक्लो हुन्छ नि, एक्लो भइयो कि पुरै तरिकाले। अब ठिक छ, म चाहिँ बाल छैन, म चाहिँ मैले के गर्छु के गर्दिनँ मतलब भएन। नराम्रो बाटो अब हिँड्नु छैन, नसालाई त्याग्नु छ, नसा छोड्नु छ, नसा छोडेर आफू राम्रो बन्नु छ, बा आमालाई बेस्ट लाइफ दिनु छ। बा आमाले मेरो लागि चाहिँ दुःख गर्यो नि, त्यो दुःख खेर नजाओस् हुन्छ नि। मैले के भोग्छु मलाई थाहा छैन, मैले सोचे पनि छैन होइन। तर बा आमाले के भोग्यो तर त्यसको फल त बा आमाले पाएन नि त। अब फल दिन मन छ मलाई होइन, सक्सेस हुन मन छ कि। 7-8 वर्ष भयो युट्युब गरेको, कन्सिस्टेन्सी पनि भएन, कन्टिन्यू गर्न पनि सकेन होइन, यताउता बाध्यता हुन्छ नि। म चाहिँ मिडल क्लास फ्यामिलीबाट जन्मै नलग्ने कि लामो जन्म लगिसकेपछि बा आमालाई म चाहिँ बेस्ट लाइफ दिन सक्नु पऱ्यो कि, जन्मेर मात्र त काम छैन नि त। म चाहिँ यत्तिकै पनि हाम्रो बारेमा त कुरा काटिरहेको हुन्छ जता गयो होइन। म चाहिँ यो त नराम्रो, यो त गुन्डा, यो त ट्यापे, म चाहिँ नसा गर्दै हिँड्छ, म चाहिँ होलिया हेर्न, म चाहिँ बौला, ए बाल छैन कि हामीलाई। अब त्यत्रो भन्दाखेरि त हामीले केही मानेन होइन, म चाहिँ बिग्रिँदा केही भएन। अब म चाहिँ हल्का गर्न खोजिरहेको बेला कुरा काट्छ भने ठिक छ त, कुरा काट्नु दिने त नि होइन। म चाहिँ भन्छ बौला भन्छ नि लामो, म चाहिँ क्यामेरासँग त म चाहिँ हेर्न मोबाइल झुन्डायो बर्बर, ए भाइ बर्बर आए पनि म चाहिँ फ्युचर बनाउनको लागि बर्बर आएको नि त, बा आमालाई बेस्ट लाइफ दिनको लागि होइन। म चाहिँ बा आमाले गरेको सङ्घर्षको फल दिनको लागि बौलाइरहेको म चाहिँ हो। म बौला नै हो, म बौलाएर बा आमा राम्रो हुन्छ भने म बौला नै ठिक छु नि त। त्यही हो केटाकेटीहरू होइन, सक्सेस हुन मन छ, धेरै कुरा गर्यो तर भने नि टक्क सोचे जस्तो बनाउन सकेन। कमाइयो सानो उमेरमै नसाको पछाडि लागेर पनि पैसा कमाइयो, ठिकठाक कमाइयो, तर बचाउन सकेन। तर अब बचाउन मन छ बा आमाको दुःख, बाको आँखाबाट झरेको आँसु पुछ्न मन छ, आमाको मुखमा मुस्कान आओस् मैले गरेको सङ्घर्षले। अरू केही फरक पर्दैन, एक्लै हुँदैमा केही हुँदैन, एक्लै भयो भने के गर्छ भन्ने फरक पर्छ। त्यही हो, गर्न खोजिरहेको हो, सपोर्ट मिल्छ या मिल्दैन त्यो त थाहा छैन, तर छोड्दैन, अब छोड्दैन, किनकि उमेर भइसक्यो। सँगसँगैको साथीभाइ विदेश गइरहेछ, मलाई विदेश जान मन छैन, मलाई विदेश जान मन छैन। मलाई नेपाल बनाउने रहर पनि छैन, मलाई नेपालमा बस्ने रहर पनि छैन, नेपालको अवस्था नै त्यस्तै छ। तर बा आमासँग बस्ने रहर छ नि त, फ्युचरभरि बा आमासँग सँगै हुने हो, बा आमाको बुढेसकालको लट्ठी बन्न मन छ। मिडल क्लास परिवारमा जन्म्यो, धन सम्पत्ति त थाहा छैन, तर बा आमासँगै बस्न मन छ।
जेसुकै होस् मतलब हुँदैन। सक्सेस भन्ने कुरा आफूले सङ्घर्ष गरेपछि आफै मिल्ने कुरा हो भन्छ। सङ्घर्ष गरौँ, ठिक छ। यही हो लाइफ भनेको, यही हो, सङ्घर्ष गर्दै जानुपर्छ होइन। अब लाइक सकिन्न खुलेर बोल्न बाआमाको अगाडि, सक्नु पनि कसरी होइन, छोरा मान्छे खुलेर बोल्न सक्दैन भन्छ, हो रहेछ। अहिले ठुलो भइसक्नु कि ठिक छ, गर्नु सक्दैन होइन। र अहिले लाइफ गाह्रो भए पनि अप्ठ्यारो भए पनि मर्दैन, केही गर्दैन, आफ्नो आत्माको मार्दैन, आफ्नो घर आउनु, आफूलाई मार्दैन, बाबाको लागि गर्नु छ। कुरा काट्दै काट्दै गर्छ, बाल छैन मलाई भन्दा केही फरक पर्दैन कि। यस्तै हो, लाइफ नै यही हो, केही छैन, जे भयो हुन्छ, बस युट्युब गर्नु छ। अब लास्ट अप्सन।